हेलो गाइस, नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ हाम्रो भतिजहरूको व्रतबन्धको दिन रहेको छ र हामी चाहिँ यहाँ हिजो नै रुममा आएको थियौँ रेस्ट गर्नुको लागि। अनि भान्जा भान्जी चाहिँ भित्र रेडी हुँदै हुनुहुन्छ र म चाहिँ बाहिर निक्लेको थिएँ रेडी भइसकेर। अनि मैले यहाँ राम्रो राम्रो फुल देखेर चाहिँ मैले यसरी भिडियो क्रिएट गर्दैछु। र अब चाहिँ भान्जा भान्जीहरू पनि रेडी भइसक्नु भयो होला। हामी चाहिँ अब यहाँ जाँदैछौँ र हामी यहाँ आइपुगिसक्यौँ सबैजना। चाहिँ हाम्रो व्रतबन्धको दिन सबैजना खाना नास्ता खाँदै हुनुहुन्छ। यहाँ सबैजना व्यस्त हुनुहुन्छ र खानेकुरा चाहिँ यहाँ सबै राखेको छ। यहाँ चाहिँ खानेकुरा परिपरिको छ। यहाँ चाहिँ सिङ्गडा रहेको छ, रोटी एन्ड सिङ्गडा, करेलाको सब्जी। सो यमी यमी छ सबै कुरा। यहाँ नानीहरूको व्रतबन्धको दिन रहेको छ र सबैजना यहाँ बसिरहनु भएको छ, बच्चाहरू पनि।
वनस्पति रसधूतो गन्धादि भगवान नारायण सम्झेर यहाँ पिताउरु तदस्यादिपि सपद्यागो शूद्र मम भन्नु न मम नवग्रह शान्तिका कामना यथा नमर्ष दशमङ्गल पिङ्गल धन्य भौमा ब्राह्मण सिद्ध शनि सङ्कष्ट राजभाइ चोरभाइ आठौँ बाह्रौँ छैटौँ ग्रह गोचर ग्रह बालग्रह स्वाई ग्रह अरिष्ट ग्रह नवग्रह शान्ति मम भन्नु त मम नवग्रह शान्तिका कामनाय वस्त्रदानं वयं करिष्यामहे। छोडिदिनु ल लाउन लाँदा नि हुन्छ।
यहाँ चाहिँ अब व्रतबन्धको स्टार्ट भइरहेछ।
आयुष्मान भव, आयुष्मान भव। देवता जपे विनियोग छोडिदिनुहोस्। इन्द्रस्य सासो अमुक नाम्नि इति आश्रम अमुक नाम्नि कुमारस्य नाम ग्रहणं पिता वञ्जलि अञ्जलि दद्वा लगिदिनुहोस् त, लगिदिनुहोस्। राज्यमे विनियोग परिधन्य मोसदेभ्य परिददामि ध्याव पृथिवी परिददामि विश्वेभ्यो देवेभ्यो परिददामि सर्वेभ्यो देवेभ्यो परिददामि रिष्टम यति मन्त्र कुमारस्य दद अर्पण गर्नु गुरुलाई दुईजना केटा लगेर दिनु अरे, अर्पण गर्नु भने दुईजना केटा छ नि। जसरी हामीले राम लक्ष्मण भरतजी शत्रुघ्न लगेर गुरुकोमा लगेर गुरुलाई ददाति हरि ओम ददाति। ओम प्रजापति प्रजापति ऋषि त्रिष्टुप छन्दो लिङ्ग देवता देवता रक्षणे विनियोग छोडिदिनु। ल एकछिन ध्यान गर्नुहोस् त। ओम प्रजापताय नमः यति परिददामि देव सावित्री परिददाभ्यो मोसदेभ्य द्यावा पृथिव्य परिददामि विश्वदेवेभ्यो परिददामि सर्वेभ्यो भूतेभ्यो देवेभ्यो यति मन्त्र कुमारम अर्पण गर्नु। अर्पण गरिसके हामीले ल अब चरु बिना होम गर्छौँ हामी। लु नानीहरू पानी छोडिदियो यो मात्रै भाइ। हरि ओम प्रजापति यति प्रजापति ऋषि त्रिष्टुप छन्दो प्रजापति देवता आज्य होमे विनियोग छोडिदिनु। ओम प्रजापताय नमः स्वाहा छोडिदिनु। ओम फेरि समाप्त। हरि ओम इन्द्र प्रजापति ऋषि त्रिष्टुप छन्दो इन्द्रो देवता आज्य होमे विनियोग छोडिदिनु। ओम इन्द्राय स्वाहा इत्यादि छोडिदिनु। ओम आग्नेय स्वाहा न मम भन्नु। फेरि समात्ने पानी सोमेति प्रजापति ऋषि त्रिष्टुपा छन्दो सोमदेवता आद्य होमे विनियोग छोडिदिनु। सोमाय स्वाहा इदं मगे न मम। फेरि समात्ने। हरि ओम भूर्भुवः स्वाहा महाविद्युतानं प्रजापति ऋषि त्रिष्टुपा छन्दो अग्नि देवता आद्य होमे विनियोग छोडिदिनु। ओम भुव स्वाहा इदमने न मम।
ऋषि उष्णिक छन्दो वायुदेवता आद्यो मे विनियोगः। छोडिदिनु। भुव स्वाहा। इदं वायवे नमः प्रक्षाय पात्रमे भुव स्वाहा। देवता सर्वप्रायश्चित्त विनियोग। छोडिदिनु। हरि ओम एते तमर्णि सपात विततमां भवति व्यास विष्णु समर्थ नमः स्वाहा। इदं व्यासानि पुलिस मम प्रक्षाय पात्रमे प्रक्षाय समाधा उदु तमिति। आचमनी अहिले आचमनी गर्नु त। हरि ओम केशवाय नमः स्वाहा। ओम नारायणे नमः स्वाहा। ओम माधवाय नमः स्वाहा। हस्त प्रक्षालनाय गोविन्दाय नमो नमः। पुरातन पुरातन आयुन प्रतिमुक्त शुभ्रम एके पवित्रं बलमस्तु तेजः। अब नि तिमीहरू कसका ब्रह्मचार्य भयो भनेर सोध्नुहोस् त फेरि। ओम ब्रह्मचार्यनि इति वदेत आसननि वदेत। आपोसन, तिमीहरू पानी ल्याउँछौ भनेर सोध्नु। यो चाहिँ घरका कुरा भए, उहिले उहिलेका कुराहरू। जो खेतबारीमा हुँदाखेरि आपोसनम, तिमीहरू पानी ल्याउँछौ भनेर सोध्नु। आसनी वदेत, हामी ल्याउँछौ भन। कर्म कुरुष्व इति ब्रूयात्, हामीले भनेको कर्म मान्छौ भनेर सोध्नु। करवाणि तेति कुमारो वद्यात्। पिता मे दिवा सुसुप्ता भनेको दिउँसो नसुत्नु भन्नु। दिउँसो सुत्न भने हुँदैन नि त, दिउँसो सुत्न हुँदैन भन्नु। अहिले नै नानीहरूलाई गर्नुहोस् है, सङ्कल्प गराइदिनुहोस् है। ब्रूयात् स्वा नामे इति कुमारा ब्रूयात् बाचा यक्षा पिता वदेत आसनी कुमारो वदेत समिधा धेहि। तिमीहरू जङ्गलमा गएर समिधाहरू दाउराहरू फुल टिपेर ल्याउँछौ भन्नु। गुरुकुलमा जाँदाखेरि गुरुको सेवा गर्नु पर्थ्यो त्यसरी। गुरुकुलमा जाँदाखेरि अहिले नै तिमीहरू बाचा गरेर पठाइदिनुहोस्। समिधा धेहि, दाउरा ल्याउँछौ भनेर सोध्नु। आद इति कुमारो वदेत् आपोसनम इति पिता मे आसनी कुमारं दद्यात्। ल, अब हामी गायत्री सुनाइदिन्छौँ। गायत्री सुनाउनुभन्दा अगाडि गुरु दक्षिणा गर्नु अरे। ते प्रयच्छ मे आसनं पाद्यम् अर्घम् आचमनी, यसले गर्छ है। आचमनी पुनराचमनी लग्न दोष गर्छ नि। ध्रुवक्षत धूपदीपिदं नमस्करोमि नारायण। श्री सती लक्ष्मी च पक्षे न बहुरात्रे पार सर्वे नक्षत्राणि रूपमसि रूप्यातमि खणानि खणमुमै खण सर्वलोकमै खण। ल, अब हामी पानी समात्छौँ। हरि ओम तत्सत् तत्सत् विष्णु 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 अद्येत्यदि देशकालो संक्षिप्ति अद्य अमुक गोत्रस्य अद्य अमुक गोत्रस्य हम अत्रि गोत्रोत्पन्नो पञ्चपर्वणस्य अमुक कर्मणि दिव्यास कर्मणि दिव्यांशी कर्मणि मम मम त्रिदिवस्य मध्ये श्री भगवती दुर्गा सप्तशती चण्डीपाठ सहित नवग्रह जाप महाकाल सर्वमृत्युञ्जय पाठ सहित शिव भगवान पूजन, नवग्रह देवता पूजन, भगवती दुर्गा सप्तशती चण्डीपाठ सहित नवग्रह जाप महाकाल सर्वमृत्युञ्जय पाठ सहित अग्निस्थापन हवन कर्मगया दीप कलश गणेश पूजन पूर्वकम ऋग्यजु सामग्री पूजन पूर्वकम नवग्रह देवता पूजन पूर्वकम नवग्रह देवता पूजन पूर्वकम नवग्रह देवता पूजन पूर्वकम कर्मगया लग्न दोष नाते गुरु गुरु हम मंत्र दान सहित या अन्न प्रजापति देवतकम धर्मेम चन्द्र देवतकम पुष्पम लक्ष्म शर्मण ब्राह्मणय ऋतकौशिक गोत्रस्य सदेव शर्मण ब्राह्मणय हम वशिष्ठ गोत्रस्य गंगा शर्मण ब्राह्मणय सुपूजिता तुभ्यं सम्प्रददे तत्सत् नमः। कृष्णाय गोविन्दाय नमो नमः। काम प्रतिगृहीत्वा कामयिते। ल, अब नि कुमार उपाने बामणे नद्यं दक्षिणा मणिबन्धे नद्यं स्थापित्वा हस्तो गुरु दक्षिणं शरण बाबा स्पष्ट अभिवादयत। ल, यसो पानी समात्नुहोस् त नानी। हरि ओम। भूताधीनं प्रजापति ऋषि गायत्री त्रिष्टुप छन्दांसि अग्नि वायु सूर्यो देवता तत्सवितुर्मित्रस्य ऋषि गायत्री छन्द सविता देवता उपधारणे विनियोगः। छोडिदिनु। ल, पानी छोडिदिनु।
छोडिदिनुहोस् त। ल अब हामीलाई तौलिदिनु गायत्री सुनाउनलाई। जहाँ मन्त्रदान दिइन्छ हजुरहरू सबैजना तयार भइदिनु होला। मन्त्रदान भनेको के हो त भन्दा गायत्री। हजुरहरूले हामीले पनि ब्रह्म गायत्री पाएको हुनुपर्दछ अनि नानीहरू चेलीबेटीले लक्ष्मी गायत्री पाएको हुनुपर्दछ। जब गायत्री छैन भने हाम्रो जीवन अधुरो हुन्छ। त्यसकारण गर्दा अब हाम्रा नानीहरूलाई गायत्री सुनाउन खोजिराखेका छौँ। हजुरहरू सबैजना तयार भइदिनु होला। लग्न बोलाइन्छ भाइ, ठिकै छ। लग्न दुई खेप आउँछ। एउटा गायत्री सुनाउने बेलामा लग्न आउँछ, एउटा चाहिँ मन्त्र दान दिने बेलामा लग्न आउँछ, अनि अर्को चाहिँ विवाहको लग्न आउँछ। त्यसकारण गर्दा अब लग्न पहिले लग्न बोलाउनेछौँ। बोल भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको लगन भयो। भागवत भगवानको, सतगुरुदेव भगवानको। अब हामी यहाँ लग्न ल्याउँदैछौँ। बटुक ब्राह्मणहरू तयारी, सेलोके कविता तयारी, दौडिने मङ्गलिनी तयारी, घडीवाल तयारी, बन्दुके तयारी, भारमेस्कुन तयारी, मन्त्र तन्त्र मन्त्र लिने दिने सबै तयारी, पण्डितहरू तयारी, दौडिने मङ्गलिनी तयारी, घडीवाल तयारी, बन्दुके तयारी, सबैजना तयारी भइसक्नु भएको रहेछ। मैले एकखेप बोलाएँ, अब फेरि सोध्दैछु। मन्त्रदान लिने दिने तयारी, साह्रो भन तयारी, घडीवाल तयारी, बन्दुके तयारी, सिलोके कविता तयारी, भारमेस्कुन तयारी, दौडिने मङ्गलिनी तयारी, घडीवाल तयारी, सबैजना तयारी भनिएछ। आइसके यसलाई सदुपयोगमा ल्याइदिनु होला। गायत्री मन्त्र जानिसके बेलाई आमा बाबुले पनि यसलाई कदर गर्न सिकाइदिनु होला, होइन? गायत्री मन्त्र सिकाइसकेपछि अब यहाँदेखि उता नानीहरू 14 वर्ष, उहिले चाहिँ के थियो अरे भन्दा 25 वर्षसम्म वनवासी जीवन बिताएर अनि घरमा फर्केर आउने, विद्या अध्ययन गरिसकेपछि गायत्री पाइसके पछाडि। अब अहिले चाहिँ थोरै भए पनि हाम्रो नानीहरू वनमा जान्छन्, तर भिक्षा मागिसके पछाडि मात्रै। तर अहिले चाहिँ हामी गायत्री सोधिराखेका छौँ। सबैजना तयार भइदिनु होला। मन्त्रदान लिने दिने तयारी, सिलोके कविते तयारी, भारमेस्कुन तयारी, दौडेनी मङ्गलिनी तयारी, घडीवाल तयारी, बन्दुके तयारी, सबैजना तयारी भएर लु लगन भयो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडो मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। काका।
पदे पदे यथा त्वाग्ने सस्रवा शुश्रवा असि गं नमः स्वाहा। अर्को लाइन एउटा लाइन लाइन ल फेरि घुमा। यानि केन्द्र पापानि जन्मान्तरहितानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। एषा मां गुं शुश्रवा सौर्वा वसा गुं कुरु स्वाहा। एउटा लाइन फेरि हरि ओम यथा मेधा मास्यारी विष्णु एदशे गों नमः स्वाहा। फेरि हरि ओम आग्नेय समिधा क्रियते जातवेद यथा त्वामग्नि समिधा धूम मैसेनं ब्रह्मचार्य पश्चिमी ब्रह्मचार्य समिधा जीवपुत्रो मा आचार्य मेधा मान्य अग्नि कश्यपस्य त्रायुखं जेलेमेखो त्रायुखं तन्नस्तु त्रायुखं। हामीले तिलक किन निधारमा लगाइन्छ हजुरलाई थाहा छ? तिलकले जहाँ तिलक लगाइन्छ त्यहाँ चाहिँ कृष्णको मन्दिर, जस्तै तिलक त्यहाँ लगाइन्छ। त्यहाँ चन्दनम व्रतते आयु पवित्रम पापनाशनम, आफूले गरेका पापहरू सबै नाश हुन्छ। बिहान बिहान तिलक लाउने बानी गर्यो भने, फेरि तिलक नलाइकन तपाईँ हामी कतै गइयो भने त्यही बेला मृत्यु भएन रहेछ भन्नुहुन्छ भगवान्ले। त्यसले गर्दा भगवान्ले पार्षद पठाइदिनुहुन्न, तिलक लाउनुपर्छ। दण्डकरणी विनियोग भन्छ नि, तिलक लगाइसकेपछि चाहिँ भगवानको भक्त हुन्छ। तिलक लगाइसकेपछि जनाइ लगाइसकेपछि आफूभित्र परमात्मालाई आफूभित्र भए जनाइको अर्थ। अनि चन्दनै व्रतते आयु पवित्रम पापनाशन आपदो हरतो नि। अग्निलाई एकचोटि अभिवादन गर्नु अरे, अग्निलाई ढोग्नु अरे, निहुरेर निहुरेर भयो, ढोग्नु भयो। अब गायत्री सर्वता पूर्वता गुरुलाई पनि दर्शन गर्नु अरे, गायत्री सुनाउने गुरुलाई पनि दर्शन गर्नु। अहिलेको जस्तो उठेर आएर बस्न पाइँदैन, उठ्नुपर्छ। आयुष्मान भव। अमुक गोत्रस्य त्रिगोत्रोत्पन्नो पञ्चपर्वणस्य अमुक कर्मणि दिव्यास कर्मणि दिवांशी कर्मणि मम भन भन त मम भन त मम यथा नामारि सर्वसमङ्गला पिङ्गला धन्य भौमा भ्रामरी उल्का सिद्ध शनि सङ्कष्ट राजभय छोरभाइ आठौँ बाह्रौँ छठौँ ग्रह गोचर ग्रह बालग्रह स्वाईपति ग्रह अरिष्ट ग्रह नौ ग्रह शान्तिका कामनाय श्री दिवसपति श्रीमा भगवती दुर्गा सप्तशती चण्डीपाठ सहित नवग्रह जामा कलश मृत्युञ्जय पाठ सहित शिव भगवान पूजन नवग्रह देवता पूजन रमा देवी सहित श्री सत्यनारायण भगवान पूजन पूर्वकमा अभिवाद अमुक नामले अस्मिन् भो ब्राह्मण यति सर्वेभ्यो ब्राह्मणेभ्यो नमस्कुर्यात्। छोडिदिनु ल छोड। भवती भिक्षा देवाई भवती भवती भिक्षा देवाई फेरि भन भव भिक्षा देवाई फेरि भन भवती भवती भिक्षा देवाई।
अब चाहिँ भिख दिने टाइम भएको छ र यहाँ सबैजना रेडी हुनुहुन्छ।
भवते भवते भिक्षां देवी। अबिर चाहिँ हजुरहरूले एकदमै कम्ती लगाइदिनु होला, नानीहरूलाई रिङ्गटा लाग्न सक्छ, चक्कर लाग्न सक्छ, त्यसले गर्दा अबिर चाहिँ एकदम कम्ती लगाइदिनुहोस् है। चामलमा नमिसाइदिनु, अबिर एकदम कम्ती लगाइदिनु होला। हजुरहरूले अबिर एकदमै कम्ती लगाइदिनु होला। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय यता मङ्गलाय तनो हरि। अब माले ठिक पार्नु है, आमा माले। पछाडि लाइनमा बसिदिनु होला।
यहाँ चाहिँ सबैजना भिक्षा दिइराख्नु भएको छ। भाइहरू चाहिँ यहाँ पर पुगिसके।
भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
भगते भगते भिक्षां देहि, $20 लु तिम्रो।
भवती भवती भिक्षां देहि।
भगते भगते भिक्षा दे भन।
भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि। भवती भवती भिक्षां देहि।
हामी भिक्षा दिइरहेको छौँ, हजुरहरू सावधान भएर हल्ला नगरिकन दिनुहोला। ल, भिक्षा दिनुहोस्। भवती भवती भिक्षां देहि मयि। भवती भवती भिक्षां देहि मयि भन्दै। भवती भवती भिक्षां देहि मयि। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। अभय तनो हरि। मन्त्र भन्दै दिनुहोस्। हरे देवी नारायणी नमोस्तुते। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरण्ये त्र्यम्बके गौरी, शरण्ये त्र्यम्बके गौरी नारायणी। तिमीकै को भने त्यहाँनिर हातमा भएका भिक्षा सबै दिनुहोला। भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। सर्वस्वरूपे सर्वसे सर्वशक्ति समन्विते वायुवाश्रयिनो देवी दुर्गे देवी नमोस्तुते। वायुवाश्रयिनो देवी दुर्गे देवी नमोस्तुते। या देवी सर्वभूतेषु विष्णुमायेति संस्थिता। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भिक्षारूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। नारायणी नमोस्तुते। हे कृष्ण कमलापते यदुपते सीतापते श्रीपते वैकुण्ठाधिपते चराचरपते लक्ष्मीपते पाहि नः। हे कृष्ण कमलापते यदुपते पते पाहि नः। सन्मुखै। भो गुरु, भो गुरु, भो गुरु, अयं भिक्षा लब्धयति। फेरि भन त, भो गुरु अयम भिक्षा लब्धयति। फेरि भन, भो गुरु अयम। दिव्य 12 वर्षसम्म वनवासी जीवन बिताइन्थ्यो। कति वर्ष अरे? दिव्य 12 वर्षसम्म वनवासी जीवन बिताइन्थ्यो। अनि त्रेता युगमा, द्वापर युगमा, कलियुगमा चाहिँ 12 सेकेन्ड मात्रै, त्यति मात्रै। अब वृन्दावन अथवा मथुरा, काशी, गोदावरी जहाँ भए पनि जाँदै हुनुहुन्छ नानीहरू। हुन त 25 वर्षसम्म हाम्रो धर्मशास्त्रले, हाम्रो ग्रन्थले के भनेको छ त भन्दा 25 वर्षसम्म जितेन्द्र वनवासी जीवन बिताउनु भनेको छ। अनि घरमा फर्केर आएर अनि मात्रै गृहस्थी आश्रमको धर्मलाई पालन गर्नु। त्योभन्दा अगाडि चाहिँ हामी कहाँ जान्छौँ? वनमा जान्छौँ, तप गर्न जान्छौँ, विद्या अध्ययन गर्न जान्छौँ। त्यहाँबाट घरमा फर्केर आएर अनि हाम्रो घरैसी जीवन अनि गृहस्थी आश्रमको धर्मलाई हामी पालन गर्छौँ। धर्म चारवटा हुन्छन्, वानप्रस्थी आश्रमको धर्म, गृहस्थी आश्रमको धर्म, अनि सन्यास आश्रम, अनि वानप्रस्थी आश्रम। जब चार प्रकारको आश्रम हुन्छ, सबैभन्दा ठुलो आश्रम चाहिँ कहाँ रहेछ? गृहस्थी आश्रम। फेरि भन्नुहोस् त, गृहस्थी आश्रम। गृहस्थी आश्रमभन्दा ठुलो धर्महरू छैन। त्यस कारणले गर्दा अहिले हामी चाहिँ कहाँ छौँ? अहिले हामी कहाँ छौँ? गृहस्थी आश्रममा छौँ। गृहस्थी आश्रममा भएको कारणले गर्दा अब हाम्रो नानीहरू कहाँ जान्छन्? तीर्थ जान्छन्, घुम्न जान्छन्, विद्या अध्ययन गर्न जान्छन्। अब त्यसैका सन्दर्भमा पुत्र भन्छन् अरे, के भन्नुहुन्छ? हे माता सुन्नुहोस्, म वनमा जान्छु, त्यही सरस्वतीसित वरदानको प्रार्थना मागेर विद्याको प्रार्थना गरेर म घरमा चाँडै फर्केर आउँछु, छोराले भन्दैछ। अब माता भन्नुहुन्छ, हे पुत्र, सानैदेखि मैले कष्ट सहेर तिम्रो लालन पालन गरेँ, वृद्ध अवस्थामा मेरो पालन गर्लौ भनेर भनेकी थिएँ। यदि यो काम त्यागेर तिमी वनमा गयौ भने हाम्रो गति के होला? माताले भन्नुभयो। फेरि पुत्र भन्नुहुन्छ, हे माता, म त्यही ब्रह्मचर्य पालन र गुरुको सेवा गरी सबै तीर्थहरूमा स्नान गरेर चाँडै घरमा फर्केर आउनेछु, छोराले भने। फेरि माता भन्नुहुन्छ, हे बाबु, परदेशमा भोक प्यास शीत हावा आदि कष्टले आइलाग्छ, विभिन्न प्रकारको कष्ट भोग्नु पर्नेछ। त्यस कारण गर्दा तिमी वनमा जाने कुरा नगर, घरमै बस। पिता भन्नुहुन्छ, वनमा कन्दमूल आहार गर्नु पर्दछ, भूमिमा सुत्नु पर्दछ, वनमा अनेक कष्ट खप्नु पर्दछ। तिमी धेरै बस्यौ भने हे पुत्र, तिम्रो अगाडिका सात कुल पछाडिका सात कुल सबै डुब्नेछन्। त्यस कारण गर्दा तिमी वनमा नजाऊ, घरमै बस भन्नुहुन्छ। फेरि माता भन्नुहुन्छ, दुर्गम हिमालय पर्वत अनेक थरीका दुःख भोग्नु पर्दछ, यदि तिमी वनमा जाने इच्छा नगर, घरमै बस। कसले भन्यो? आमाले भन्नुभयो। फेरि पिता भन्नुहुन्छ, वनमा बाघ, सिंह, हात्ती, गैँडा अनेक प्रकारका वनमा लाग्दछन्, त्यस कारण गर्दा तिमी वनमा जाने कोसिस नगर, घरमै बस। अब पिता भन्नुहुन्छ, हे पुत्र, म हजुरको पुत्र भन्नुहुन्छ, हे पिता, म हजुरको कुलिन्द वंशमा जन्मेको छोरो हुँ, पितृहरूको उद्धार गर्नेछु अनि विद्या अध्ययन गर्नेछु, चाँडै घरमा फर्केर आउनेछु, पुत्र भन्नुहुन्छ। फेरि माता भन्नुहुन्छ, बाबु, तिमीले अनेक कष्ट सहेर लालन पालन गरे तिमीलाई मैले, यदि तिमी नै देशान्तर गयौ भने हाम्रो गति के होला? आमाले भन्नुभयो। फेरि माता भन्नुहुन्छ, 10 महिनासम्म भोक निन्द्रा जितेर तिमीलाई गर्भमा धारण गरे, यदि तिमी नै देशान्तरमा गयो भने हाम्रो गति के होला? माता भन्नुहुन्छ। फेरि पुत्र भन्नुहुन्छ, 25 वर्षसम्म जितेन्द्र वनवासी भएर व्रत पालन गरेर म चाँडै घरमा फर्केर आउनेछु। फेरि माता भन्नुहुन्छ, हे पुत्र, हिमालय आदि पर्वत दुर्गम छ, शारदा देवीको सेवा गर्न पनि बडा कठिन छ, त्यस कारण गर्दा तिमी घरमै बस, वनमा जाने कुरा नगर। फेरि पिता भन्नुहुन्छ, विद्या प्राप्त गर्न कठिन छ, फेरि काश्मीर देश, वृन्दावन, गोदावरी, कुरुक्षेत्र, सेतुबन्धन पनि धेरै टाढा छ, त्यस कारण गर्दा तिमी घरमै बस, वनमा जाने कोसिस नगर। फेरि माता भन्नुहुन्छ, हे पुत्र, बालबुद्धि त्यागेर आमाले भनेका कुरा मान। छोराले के गर्ने? आमाले भनेका कुरा मान्ने, पिताले भनेका कुरा मान्ने, गुरुले भनेको कुरा मान्ने। माता भन्नुहुन्छ, घर नै सत्य हो, घर नै धर्म हो, घरमै इन्द्रिय हो, निग्रह हो, स्थान पनि घरै हो, लक्ष्मी पनि गुरुको सेवा पनि घरमै बसेर गर्न सकिन्छ। तिमी वनमा जाने कोसिस नगर।
आमा भन्नुहुन्छ, फेरि पिता भन्नुहुन्छ, बाबु गुरु नै माता पिता हुन्, तिनको वाक्य अपमान गर्नाले अन्तिम वस्तु पदे पदे पाइने पछि दुःख हुन्छ। आचार्य भन्नुहुन्छ फेरि, तिमी वनमा गयो भने तिम्रा पितृहरू सबै रुनेछन्, त्यसकारण गर्दा घरमै बस। तिमी घरमा बसेर गुरुको र सेवा र पितृको र भगवानको भक्ति गर, गुरुले भन्नुहुन्छ। फेरि माता पितृहरूको सन्तुष्ट गर्ने सकेन भने तिम्रा गति के होला? गङ्गा समान आमा मान्नु, पुष्कर समान तीर्थ समान मान्नु पितालाई, केदार समान गुरुलाई मान्नु, माता पिता स्वजन बन्धु बान्धव आदि सबैलाई मानेर आफ्ना घरमै बसेर आफ्नो गुरुको सेवा गर्दै गर्दै, भगवानको सेवा गर्दै गर्दै, भक्ति गर्दै गर्दै तिमीले घरमै बसेर बस भन्नुहुन्छ। अब गुरुले यदि तिमी वनमै जान्छौ भने पनि छिटो गरेर वनमा गएर विद्या अध्ययन गरेर चाँडै घर फर्केर आउनु भन्नुहुन्छ अरे। अब पहिले केटाहरू यसो वनमा गएर घुमेर आउनुहुन्छ, अनि घुमेर आइसकेपछि आमा बाबुलाई दण्ड प्रणाम गर्नुहुन्छ।
हेलो गाइस, हाम्रो यो व्रतबन्ध पनि अब चाहिँ सकिसकेको छ र यहाँ चाहिँ अब भाइहरू एक फन्का घुम्नेछन् अनि त्यस पछाडि हाम्रो व्रतबन्ध सम्पन्न हुनेछ। हाम्रो चाहिँ व्रतबन्ध यसरी सम्पन्न भएको छ। यहाँ चाहिँ आशीर्वाद लिँदै हुनुहुन्छ भाइहरूले उहाँको हजुरबाबाट।
ल यता मरेमा हजुरआमालाई ढोग्नुहोस्, पितालाई ढोग्नुहोस्, मातालाई। ल मातालाई ढोग्नुहोस्, पितालाई ढोग्नुहोस्। आयुष्मान भव भन्नुहोस् सानो।
खुट्टामा, खुट्टामा, खुट्टामा।
अब यता। शिरमा हात राख्नुहोस्, आयुष्मान भव भन्नु। अनि एकछिन उभिनु है, तिनी।
आमा।
सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव, तमेव सर्वं मम देव देव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। बोलो भक्तवत्सल भगवानको, पुराण पुरुषोत्तम भगवानको, लक्ष्मी नारायण भगवानको, कृष्ण कन्हैया लालको, भागवत भगवानको।
जय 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 जय।
अब नानीहरू चकेमा राखिदिनु होला।
एनिवे गाइस, हाम्रो चाहिँ व्रतबन्ध यसरी सम्पन्न भएको छ र thanks for watching my all the videos. तपाईँहरूले हेरेर इन्जोय गर्नुहोला।